नमस्कार, एफो संसारमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउँदैछु जसले सायद तपाईको मन मात्र होइन, तपाईको सोच पनि बदलिदिन सक्छ। यो कथा माया, विश्वास, मिथ्या शङ्का, सम्बन्ध र पछुतोको कथा हो। यदि तपाईँ विवाहित हुनुहुन्छ, परिवारसँग बस्नुहुन्छ वा जीवनमा कसैलाई मनैदेखि माया गर्नुभएको छ भने यो कथा अन्तिमसम्म अवश्य सुन्नुहोस्, किनभने कहिलेकाहीँ एउटा निर्णय, एउटा शब्द वा एउटा हस्ताक्षरले पुरै जीवन बदलिदिन सक्छ। आजको कथा हो एउटा हस्ताक्षरको मूल्य। अब कथा सुरु गरौँ। सम्बन्ध विच्छेद भएको ठिक 7 वर्ष बितिसकेको थियो। त्यो दिन साँझपख एउटा पुरानो घरको सानो कोठामा एकजना मानिस धेरै वर्षपछि एउटा पुरानो काठको बाकस खोल्दै थियो। त्यो बाकसमा कुनै सुन थिएन अनि कुनै पैसा पनि थिएन। थिए त केवल केही पुराना सम्झनाहरू। एउटा सानो रातो रङको फ्रक, एउटा फुटेको प्लास्टिकको खेलौना र एउटा पुरानो चिठी। उसले काँपिरहेको हातले त्यो चिठी उठायो। धुलो बिस्तारै पुछ्यो। कागज पुरानो भइसकेको थियो, तर त्यसमाथि लेखिएका अक्षरहरू, शब्दहरू अझै जिउँदै थिए। त्यो चिठी उसकी आफ्नै छोरीले 7 वर्ष अघि लेखेकी थिए, तर विडम्बना, उसले त्यो चिठी आजसम्म कहिल्यै पढेको थिएन। उसले बिस्तारै चिठी खोल्यो। पहिलो लाइन पढ्ने बित्तिकै उसका हात काँप्न थाले, आँखा रसाउन थाले र मनमा वर्षौंदेखि थुप्रिएका भावनाहरू एकाएक बाहिर निस्कन थाले। प्रिय बाबा, म तपाईँलाई धेरै माया गर्छु, तर मसँग एउटा प्रश्न छ। हाम्रो घर किन टुट्यो? आमा किन सधैँ रुनुहुन्थ्यो? तपाईँ किन कहिल्यै फर्केर आउनु भएन? यति पढ्नासाथ उसका आँखा भरिए। चिठी हातबाट झर्न लाग्यो। उसले टाउको समात्यो, आँखा बन्द गर्यो अनि जीवनमा पहिलो पटक आफ्नै मनसँग बिस्तारै भन्यो, यदि त्यो दिन मैले एउटा फोन मात्र गरेको भए। साथीहरू, हरेक सम्बन्ध एकै दिनमा टुट्दैनन्। कहिलेकाहीँ सम्बन्धहरू नसुनिएका शब्द, नबुझिएका भावना र बढ्दै गएको अहङ्कारका कारण बिस्तारै टुट्दै जान्छन्। आजको कथाले पनि त्यही सत्य बताउनेछ। अब 7 वर्ष पछाडिको यात्रामा जाउँ, जहाँ यो कथाको वास्तविक सुरुवात हुन्छ। त्यो बेला पहाडको काखमा रहेको एउटा सानो गाउँ, हरियालीले ढाकिएका डाँडाहरू, बिहानको चिसो हावा, चराचुरुङ्गीको मधुर आवाज र माटोको सुगन्धले भरिएको एउटा सानो संसार। त्यही गाउँमा बस्थे एउटा साधारण तर असाध्यै असल मन भएकी युवती। उनको नाम थियो रोमा। रोमाको अनुहारमा कुनै बनावटी सौन्दर्य थिएन, तर उसको मुस्कानमा एउटा यस्तो जादु थियो जसले जो कोहीको मन जित्थ्यो। गाउँका सबै मानिसहरू उनलाई सम्मान गर्थे, किनकि उनी मेहनती थिइन्, इमान्दार थिइन् र सबैसँग मिठो व्यवहार गर्थिन्। उही गाउँको अर्को टोलमा बस्थ्यो विक्रम, शान्त स्वभाव, मेहनती र जिम्मेवार। उसका सपना धेरै ठूलो थिएनन्। ऊ केवल आफ्ना बुबा आमालाई खुसी दिन चाहन्थ्यो, आफ्नो भविष्य राम्रो बनाउन चाहन्थ्यो र कुनै दिन एउटा सानो तर खुसी परिवार बनाउने सपना देखेको थियो। एक दिन गाउँमा मेलापात चलिरहेको थियो। सबैजना खेतमा काम गरिरहेका थिए। कोही घाँस काट्दै थिए, कोही धान रोप्दै थिए। त्यही भिडमा पहिलो पटक रोमा र विक्रमको नजर एकअर्कासँग जुध्यो। दुवैले केही बोलेनन्, तर कहिलेकाहीँ मौनताले पनि धेरै कुरा बोलिरहेको हुन्छ। दिनहरू बित्दै गए। दोस्रो भेट भयो, तेस्रो भेट भयो। अब उनीहरू एकअर्कालाई देख्दा मुस्कुराउन थाले।
एक दिन खोल्साको किनारमा विक्रमले पहिलो पटक साहस गरेर सोध्यो, रोमा, तिमीलाई वर्षा मनपर्छ? रोमा मुस्कुराइन्, किन यस्तो प्रश्न गर्नुभएको? विक्रम केही क्षण चुप रह्यो। त्यसपछि मुस्कुराउँदै भन्यो, किनकि वर्षा परेपछि सबै कुरा नयाँ जस्तो देखिन्छ। रोमाले पहिलो पटक विक्रमलाई ध्यान दिएर हेरिन्। त्यो उत्तर अरूको जस्तो थिएन। त्यो उत्तरमा सपना थियो, त्यो उत्तरमा आशा थियो र त्यो उत्तरमा एउटा सच्चा मन लुकेको थियो। त्यही दिनदेखि उनीहरूको सम्बन्ध बिस्तारै अगाडि बढ्न थाल्यो। कहिले मेलापातमा भेट हुन्थ्यो, कहिले जङ्गल जाने बाटोमा, कहिले खोलाको किनारमा बसेर भविष्यका सपनाहरू बुन्थे। विक्रमसँग धन थिएन, ठूलो घर थिएन, महँगो उपहार दिने क्षमता पनि थिएन। तर उसँग एउटा कुरा थियो, साँचो माया। र रोमा त्यही माया खोजिरहेकी थिइन्। एक दिन विक्रमले रोमाको हात समात्दै भन्यो, रोमा, म तिमीलाई महल दिन सक्दिनँ, सुनका गरगहना पनि दिन सक्दिनँ, तर जीवनभर साथ दिने बाचा गर्न सक्छु। रोमाको आँखामा आँसु टिलपिलायो। उनले मुस्कुराउँदै उत्तर दिइन्, मलाई महल चाहिँदैन विक्रम, मलाई त तिमीले कहिल्यै साथ नछोडे पुग्छ। त्यो एउटा वाक्य, त्यो एउटा बाचा उनीहरू दुवैको जीवनको सबैभन्दा सुन्दर सम्झना बन्न गइरहेको थियो। तर उनीहरूलाई थाहा थिएन, भाग्यले उनीहरूका लागि एउटा यस्तो परीक्षा तयार गरिरहेको थियो जसले उनीहरूको माया, विश्वास र पूरा परिवारलाई नै चुनौती दिने थियो। समय बिस्तारै बित्दै गयो। दुवैको माया दिन प्रतिदिन गहिरिँदै गयो। अब उनीहरूको सम्बन्ध गाउँभरि लुक्ने अवस्था रहेन। जब दुई परिवारले उनीहरूको मनको कुरा थाहा पाए, सबैले खुसी साथ विवाहका लागि सहमति जनाए। कुनै ठूलो होटेल थिएन, कुनै भड्किलो सजावट थिएन, तर दुवै परिवारको आशीर्वाद थियो, आफन्तहरूको शुभकामना थियो र एकअर्काप्रतिको साँचो माया थियो। यही नै उनीहरूको सबैभन्दा ठूलो सम्पत्ति थियो। विवाहको दिन पुरै गाउँ उत्सवमय बनेको थियो। पञ्चेबाजा गुन्जिरहेको थियो। आँगनभरि हाँसो, रमाइलो र शुभकामनाको माहौल थियो। विक्रमले रोमाको सिउँदोमा सिन्दुर हाल्दै गर्दा बिस्तारै भन्यो, आजदेखि तिमी कहिल्यै एक्लो हुने छैनौ। रोमाले मुस्कुराउँदै भनिन्, र तपाईँ पनि कहिल्यै एक्लो हुनुहुने छैन। दुवैले एकअर्कालाई हेरे। त्यो क्षणमा उनीहरूलाई लागिरहेको थियो, अब जीवनभर कुनै दुःख नै आउँदैन। विवाहपछि उनीहरूको नयाँ जीवन सुरु भयो। सानो माटोको घर, छानोबाट कहिलेकाहीँ पानी चुहिन्थ्यो। भान्सामा धेरै भाँडाकुँडा थिएनन्, सुत्ने कोठामा महँगो सामान पनि थिएन, तर त्यो घरमा खुसी थियो, विश्वास थियो र प्रेम थियो। हरेक बिहान उनीहरू सँगै उठ्थे, सँगै चिया पिउँथे, सँगै खेततिर जान्थे। साँझ थाकेर घर फर्किएपछि एउटै थालमा खाना खान्थे। त्यसपछि रातभर भविष्यका सपनाहरू बुन्थे। एक रात आकाशभरि ताराहरू टल्किरहेका थिए। रोमाले मुस्कुराउँदै सोधिन्, हाम्रो पहिलो सन्तान छोरी भयो भने नाम के राख्ने? विक्रम हाँस्यो, पहिले जन्मिन त देऊ, अनि छोरा भए। छोरा होस् या छोरी, मेरो लागि दुवै बराबर हुन्। रोमाको अनुहारमा झन् ठूलो मुस्कान फैलियो, किनकि उनले सही जीवनसाथी रोजेको महसुस गरेकी थिइन्। एक वर्ष बित्यो। भगवानले उनीहरूको घरमा नयाँ खुसी पठाउनुभयो। एउटी सानी छोरी जन्मिन्। सानो अनुहार, साना आँखा, मिठो मुस्कान। जब विक्रमले पहिलो पटक छोरीलाई काखमा लिए, उसका आँखा रसाए। उसले बिस्तारै छोरीको निधारमा चुम्बन गर्दै भन्यो, मेरी राजकुमारी, तिमीलाई कहिल्यै दुःख हुन दिने छैन। रोमाले त्यो दृश्य हेर्दै आँसु पुछिन्। त्यो दिन उनीहरूको सानो घर स्वर्गभन्दा कम थिएन, तर जीवन सधैँ एउटै जस्तो रहँदैन। खुसीसँगै परीक्षाहरू पनि आउँछन्। बुबाको स्वास्थ्य बिग्रन थाल्यो, खेतीबाट आम्दानी घट्न थाल्यो, ऋण बढ्दै गयो, छोरीको खर्च पनि थपिँदै गयो। घरको अवस्था दिन प्रतिदिन कमजोर बन्दै गयो र विक्रमको मनमा एउटा निर्णय बिस्तारै जन्मिन थाल्यो। एउटा यस्तो निर्णय जसले उनीहरूको जीवनको दिशा नै बदलिदिने थियो। जीवनमा कहिलेकाहीँ मानिसले आफ्नो खुसीका लागि होइन, आफ्ना प्रिय मानिसहरूको भविष्यका लागि कठिन निर्णय लिनुपर्छ। विक्रमको जीवनमा पनि त्यस्तै एउटा दिन आयो। घरको ऋण दिन प्रतिदिन बढिरहेको थियो। खेतीबाट हुने आम्दानीले घर चलाउन गाह्रो हुँदै गइरहेको थियो। बुबाको औषधि, छोरीको दुध, दैनिक घर खर्च सबै कुरा एउटै काँधमा थियो र त्यो काँध अब बिस्तारै थाक्न थालेको थियो। एक साँझ घरको आँगनमा बसेर विक्रम धेरै बेर टाढाको डाँडातिर हेरिरहेको थियो। रोमाले चिया लिएर आइन्। उनले विक्रमको अनुहार हेरेर नै बुझिन्, आज उसको मनमा केही ठूलो कुरा चलिरहेको छ। बिस्तारै सोधिन्, के सोचिरहनु भएको छ? विक्रम केही बेर चुपचाप बसिरह्यो। त्यसपछि गहिरो सास फेर्दै भन्यो, रोमा, म विदेश जाने सोचमा छु। यो शब्द सुन्नासाथ रोमाको हातमा रहेको चियाको गिलास हल्का काँप्यो। उनले विक्रमतर्फ हेरिन्। सायद उनले यस्तो उत्तर कहिले सुन्न चाहेकी थिएनन्। केही क्षणसम्म दुवै मौन रहे। पछि रोमाले बिस्तारै भनिन्, हामीसँग धेरै पैसा नहोला, तर हामीसँग एकअर्का त छौँ नि। तपाईँ किन टाढा जानुहुन्छ? विक्रमको आँखा रसायो। म पनि जान चाहन्न रोमा, तर म छोरीको भविष्य अँध्यारो पनि बनाउन चाहन्न। म चाहन्छु उसले राम्रो विद्यालय पढोस्, बुबा आमाले औषधिको अभावमा दुःख नपाउन् र तिमीले पनि अभावसँग लडिरहन नपरोस्। रोमाले विक्रमको हात समातिन्। मलाई धन चाहिँदैन, मलाई ठूलो घर पनि चाहिँदैन। तपाईँ साथमै हुनुहुन्छ भने म कुनै पनि दुःख सहन सक्छु। विक्रम मुस्कुराउने प्रयास गर्यो, तर त्यो मुस्कानभित्र धेरै पीडा लुकेको थियो। केही दिनपछि विदेश जाने सबै प्रक्रिया पूरा भयो। अब बिदाईको दिन आइपुग्यो। गाउँभरिका मानिसहरू बस पार्कमा जम्मा भएका थिए। कसैले शुभकामना दिइरहेका थिए, कसैले सुरक्षित यात्राको कामना गरिरहेका थिए। तर ती सबै आवाजभन्दा ठूलो आवाज रोमाको मौनता थियो। बस छुट्ने समय भयो। विक्रमले आफ्नी सानी छोरीलाई काखमा उठायो। छोरीलाई केही थाहा थिएन। ऊ त बाबासँग खेल्नमै रमाइरहेकी थिए। विक्रमले छोरीको निधारमा लामो चुम्बन गर्यो। बिस्तारै भन्यो, छोरी चाँडै फर्किन्छु है। छोरी मुस्कुराइन्। चक्लेट ल्याइदिनुहुन्छ? विक्रम हाँस्न खोज्यो, तर आँसु रोक्न सकेन। अवश्य ल्याइदिन्छु छोरी। अब उसले रोमातर्फ हेऱ्यो। रोमाका आँखाबाट आँसु लगातार बगिरहेका थिए, तर उनले विक्रमलाई कमजोर बनाउन चाहेनन्। जबरजस्ती मुस्कुराउँदै भनिन्, आफ्नो ख्याल राख्नुहोस्, खाना समयमा खानुहोस्, धेरै काम गरेर बिरामी पर्ने होइन नि फेरि। विक्रमले टाउको हल्लायो, तर उसले बोल्न सकेन, किनकि यदि एउटा शब्द बोलेको भए सायद ऊ रोकिने थियो। बस बिस्तारै अगाडि बढ्न थाल्यो। रोमा बससँगै केही परसम्म दौडिरहिन्। छोरीले सानो हात हल्लाउँदै कराइन्, बाबा छिट्टै आउनुहोस् है। विक्रमले झ्यालबाट हात हल्लाइरह्यो। उसलाई के थाहा, यो विदाई केवल केही महिनाको विदाई होइन, उनीहरूको जीवनको सबैभन्दा ठूलो परीक्षाको सुरुवात थियो। र कहिलेकाहीँ मानिस विदेश पैसा कमाउन जान्छ, तर फर्किँदा पैसाभन्दा धेरै केही गुमाएर फर्किन्छ। बस, विमान र लामो यात्रापछि अन्ततः विक्रम त्यो अपरिचित देशमा पुग्यो। सबै कुरा नयाँ थियो। नयाँ भाषा, नयाँ मानिस, नयाँ सडक, नयाँ नियम। तर एउटा कुरा भने पुरानै थियो। त्यो थियो उसको मनमा बसिरहेको आफ्नो परिवारको याद। कम्पनीको गाडीले सबै नयाँ कामदारलाई उनीहरूको बस्ने ठाउँमा पुर्यायो। सानो कोठा, एउटै कोठामा 8 जना नेपाली। कतै झोला राखिएको थियो, कतै लुगा झुन्डाइएका थिए। कसैले घरबाट ल्याएको अचार निकाल्दै थिए, कसैले भिडियो कल गरेर आफ्ना बच्चासँग कुरा गरिरहेका थिए, कोही भने चुपचाप ओछ्यानमा पल्टिएर छत हेरिरहेका थिए। विक्रम पनि त्यही कोठाको एउटा कुनामा बसेर आफ्नो झोला खोल्न थाल्यो। झोलाभित्र धेरै सामान थिएन, केही लुगा, एउटा तौलिया, आमाले घरबाट हालिदिएको सानो टीका र एउटा फोटो। त्यो फोटोमा रोमा थिइन्। उनको काखमा सानी छोरी मुस्कुराइरहेकी थिए। विक्रमले त्यो फोटो धेरै बेरसम्म हेरिरह्यो। अनायासै उसका अनुहारमा मुस्कान आयो, तर त्यो मुस्कान केही सेकेन्डमै आँसुले ढाकिदियो। त्यही बेला मोबाइल बज्यो। स्क्रिनमा लेखिएको थियो, रोमा कलिङ। विक्रमले हतार हतार फोन उठायो। हेलो। उताबाट रोमाको आवाज आयो, सकुशल पुग्नुभयो? हो, पुगे। यात्रामा धेरै गाह्रो त भएन? छैन, सबै ठिक छ। वास्तवमा सबै ठिक थिएन, तर उसले झुट बोल्यो, किनकि यदि उसले आफ्नो दुःख सुनाएको भए रोमा रातभरि रोइरहन्थिन्। त्यसै बेला छोरीको आवाज सुनियो, बाबा। विक्रमको अनुहार उज्यालियो। मेरी राजकुमारी, के गर्दैछौ? म आमासँग छु। तपाईँ कहिले आउनुहुन्छ? विक्रम केही क्षण चुप रह्यो। त्यसपछि मुस्कुराउँदै भन्यो, धेरै चाँडै तिमीलाई ठुलो चक्लेट लिएर आउँछु। छोरी खुसी हुँदै हाँसी, साँच्चै? साँच्चै। फोन राखेपछि विक्रम धेरै बेर बोल्न सकेन। उसले झ्याल खोल्यो। बाहिर ठुलो सहरको उज्यालो थियो, तर उसको मन भने नेपालको त्यो सानो गाउँमै अड्किएको थियो, जहाँ उसको संसार थियो। अर्को दिनदेखि काम सुरु भयो। बिहान 6 बज्नु अघि नै उठ्नु पर्थ्यो। दिनभरि चर्को घाममा काम, भारी सामान उठाउनु, थकाइ, पसिना र शरीरभरि पीडा। साँझ कोठामा फर्किँदा खाना खान पनि शक्ति बाँकी रहँदैनथ्यो। तर हरेक रात एउटा कुराले उसको सबै थकाइ बिर्साइदिन्थ्यो। त्यो थियो रोमा र छोरीसँगको भिडियो कल। रोमा सधैँ एउटा कुरा भन्थिन्, खाना समयमा खानुहोस्, धेरै काम गरेर बिरामी नपर्नुहोस्, हामी यहाँ सबै ठिक छौँ। विक्रम पनि हाँस्दै भन्थ्यो, म पनि ठिक छु। तर दुवैले एउटै कुरा लुकाइरहेका थिए। विक्रमले आफ्नो दुःख लुकाइरहेको थियो, रोमाले आफ्नो सङ्घर्ष लुकाइरहेकी थिइन्, किनकि दुवैले एकअर्कालाई बचाउन खोजिरहेका थिए। महिनाहरू बित्न थाले, घरमा पैसा जान थाल्यो, ऋण बिस्तारै तिर्न थालियो। सबै कुरा ठिक हुँदै गएको जस्तो देखिन्थ्यो, तर भाग्य अझै मौन थियो। उनीहरूलाई थाहा थिएन, अब एउटा यस्तो फोन आउँदै थियो जसले उनीहरूको खुसी जीवनमा पहिलो पटक शङ्काको बिउ रोप्ने थियो। समय बिस्तारै बित्दै गयो। 1 महिना, 2 महिना, 3 महिना, हेर्दा हेर्दै 5 महिना बितिसकेको थियो। विक्रम अहिले काममा पनि बानी परिसकेको थियो। घरमा नियमित पैसा पठाइरहेको थियो। रोमाले पनि घरको खर्च सम्हालिरहेकी थिइन्। छोरी विद्यालय जान थालेकी थिइन्। सबै कुरा ठिकठाक देखिन्थ्यो। तर कहिलेकाहीँ जीवन सबैभन्दा ठूलो आँधी आउनु अगाडि धेरै शान्त देखिन्छ। एक साँझ काम सकिएपछि विक्रम कोठामा फर्कियो। थकाइले शरीर गलिसकेको थियो। उसले खाना खान लागेकै बेला मोबाइल बज्यो। स्क्रिनमा गाउँकै काकाको नम्बर देखियो। उसले तुरुन्तै फोन उठायो। नमस्कार काका। उताबाट केही क्षणसम्म कुनै आवाज आएन। त्यसपछि काकाले गम्भीर स्वरमा भने, बाबु, घरतिर अलिकति ध्यान देऊ। विक्रम अचम्म पर्यो। किन काका, के भयो? काकाले लामो सास फेरे। हामीले सबै कुरा फोनमा भन्न मिल्दैन। विक्रमको मन एकाएक आत्तियो। घरमा सबै ठिक त छ नि? ठिकै छ, तर गाउँमा राम्रो कुरा सुनिएको छैन। विक्रम झसङ्ग भयो। कस्तो कुरा?
काकाले फेरि पनि स्पष्ट केही भनेनन्। बाबु, आफ्नो घरको ख्याल गर, यति भन्दै फोन काटियो। फोन काटिएपछि विक्रम धेरै बेर मोबाइलतिर हेरिरह्यो। उसको मनमा अनेक प्रश्न उठ्न थाले। आखिर के भयो? रोमा ठिक छिन् त? घरमा कसैलाई केही भयो कि? उसले तुरुन्तै रोमालाई फोन गर्यो। रोमाले खुसी हुँदै फोन उठाइन्। हेलो, आज त चाँडै फोन गर्नुभयो। तर आज विक्रमको स्वर पहिले जस्तो थिएन। आज दिनभरि कहाँ थियौ? रोमा छक्क परिन्। घरमै थिएँ। किन? कतै बाहिर गएकी थियौ? बिहान खेतमा गएकी थिएँ, दिउँसो घर फर्किएँ। के भयो? केही होइन, यति मात्रै भन्यो। रोमाले महसुस गरिन्, आज विक्रमको आवाजमा केही फरक छ। तपाईँ ठिक हुनुहुन्छ? ठिक छु। काममा केही समस्या भयो? छैन। अनि किन यस्तो बोल्नु भएको? विक्रम केही क्षण मौन रह्यो। उसको मनले भनिरहेको थियो सबै सोध, तर मायाले भनिरहेको थियो विश्वास गर। दुई मनबीचको त्यो युद्धमा त्यो दिन विक्रम जित्न सकेन। विक्रमले केवल यति भन्यो, ल पछि कुरा गरौँ। रोमा धेरै बेर मोबाइल हातमै लिएर बसिरहन्। आज पहिलो पटक उनलाई लाग्यो विक्रम केही बदलिनु भएको छ, तर किन? त्यो प्रश्नको उत्तर उनीसँग थिएन। उता विदेशको त्यो सानो कोठामा विक्रम ओछ्यानमा पल्टियो, तर निद्रा आएन। काकाका शब्दहरू बारम्बार कानमा गुन्जिरहेका थिए। गाउँमा राम्रो कुरा सुनिएको छैन। उसले आँखा बन्द गर्यो। त्यही बेला उसको मनभित्र एउटा नयाँ भावना जन्मियो। त्यो थियो शङ्का। र साथीहरू, सम्बन्धलाई बाहिरको मानिसले भन्दा मनभित्र जन्मिएको शङ्काले धेरै छिटो तोड्छ। विक्रमलाई थाहा थिएन, आज जन्मिएको यही एउटा शङ्काले केही महिनापछि एउटा खुसी परिवारलाई अदालतको ढोकासम्म पुर्याउने थियो। यहीबाट सुरु हुन्छ विश्वास र शङ्का बीचको सबैभन्दा ठूलो युद्ध, जसको मूल्य एउटा हस्ताक्षरले तिर्नुपर्ने थियो। यदि तपाईँलाई यो कथा मन पर्यो भने एफो संसारलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भाग 2 मा हामी सुन्नेछौँ एउटा अफवाहले कसरी एउटा खुसी परिवारको जग हल्लाउन थाल्यो। धन्यवाद।